हो म आउँछु आउँछु, काली आउँछु। अङ्कललाई बाई भनेर आउँछु। ल ल बाई।
बाई।
ल बाई। डिफ्रेन्ट सोचेको थियो, आजको मर्निङ चाहिँ अलिकति फरकै हुन्छ होला भनेर सोचेको थियौँ, बट आया बाबाले लु छोड्यो छोड्यो। मलाई भन्दा बढी अङ्कललाई खोजिरहेको थियो। अनि अङ्कल अङ्कल जतिखेर अङ्कल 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 परसम्म अङ्कलले पुर्याए। कस्तो कस्तो तरिकाले बित्यो कि आजको दिन, त्यस्तो फिल भइरहेको छ। किनकि अब एक त बिराङ पनि आजै जानुभएको, त्यसपछि बाबुहरू सन्चो पनि नभएको, फेरि बिराङको त गाडी अग्लाएको जङ्गलमा अड्केर मतलब जान नदिएर अनि त्यहाँ आन्दोलन चलिरहेको छ। त्यहाँ एउटा कति धेरै निर्दयी, हामीले जुन मेडिसिन युज गरिरहेको छौँ त्यसले उसलाई काम गरेन। सो अहिलेसम्म ज्वरो उसको अलिकति पनि कम भएको छैन। सो हेलो, गुड मर्निङ साथीहरू, अहिले चाहिँ म आउँदैछु कपडा सुकाउनुको लागि। ओएमजी, धेरै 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 पछि चाहिँ my dear husband help गर्नलाई आइपुग्नु भएको छ मलाई कपडा सुकाउनको लागि। ओ my God, आज त बिहान बिहान यस्तो चर्को घाम लागिरहेको छ। सो अनि म चाहिँ यहाँ कपडा धोएर त्यसपछि माथि आइराख्नु भएको छ बिरामी लिएर। अनि हामी चाहिँ आज बाहिर जानु भनेर सोचिरहेको छौँ। डिनरको लागि हामीलाई इन्भाइटेड छ। सो त्यो भएको कारणले चाँडो चाँडै गरेर जान लागेको छौँ। अनि मेरो चाहिँ के भन्छ सपिङहरू पनि छ बाहिर, अनि सो त्यसले गर्दाखेरि चाहिँ अलिकति चाँडै गरेर जाउँ भनेर सोचिरहेको छौँ। धेरै दिन भइसक्यो मैले त्यो काम गर्ने भनेर, बट यति धेरै के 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 आइलागिरहेको छ नि, सो त्यसले गर्दाखेरि भ्याइरहेको थिएन। अनि सो फाइनल्ली आज चाहिँ हामी दुईजना बाहिर जान लागेको छौँ। उता डिनरको लागि पनि इन्भाइटेड छ, अनि सो त्यता त्यतै छु। अनि बाबुहरू चाहिँ ए डिनर भन्नु लागेको छ है, I lose my mind भने जस्तो नि।
डिनरले
अनि ओफ कस्तो गर्ने। अनि बाबुहरू चाहिँ स्कुल गइसकेका छन्। उनीहरू चाहिँ आज मलाई भन्दा बढी अङ्कललाई खोजिरहेको थियो। अनि अङ्कल अङ्कल जतिखेर अङ्कल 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 परसम्म अङ्कलले पुर्याएर आउनुभएछ। अनि म चाहिँ कपडा धोइरहेको थिएँ, मलाई त आज त वास्ता पनि गरेन उनीहरूले। सो अङ्कल उनीहरूको एकदम फेभरेट भइसकेको छ, भइसक्नु भएको छ। अनि उनीहरू चाहिँ अङ्कलसँग परसम्म पुर्याए। अनि आज पनि अनि भिनाजु भ्याइराख्नु भएको छैन नि त, सो त्यसले गर्दा दिदीहरू पुऱ्याउनु जानुभएको छ नि। म चाहिँ कपडा सपडा धोएर नि।
1 hour later.
Look at. So साथीहरू, फाइनली हाम्रो टाइम चाहिँ अलमोस्ट 10:30 भइसकेको छ। आज एकदम कुल कुल छ वेदर पनि। अनि हामी चाहिँ अघि चाहिँ मैले डिनर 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 भनिरहेको छु लन्च गर्नलाई, प्लस सपिङहरू पनि गर्नु छ नि। सो त्यसको लागि हामी चाहिँ बाहिर जाँदैछौँ अहिले। वा वेदर हेर्नु न हौ, यता आँखा त मोबाइलमा के खाली मोबाइलमा के बच्चा जत्तिकै छ क्या।
हेरिरहेको छु त।
त्यही भएर म जहिले झगडा गर्ने कराउने कारणै त्यही हो।
यहाँ सुन न, गुड न्युज, एकजना गोठालोलाई बाघले आक्रमण गर्दा भैँसीहरूले लडेर बचाए।
बचाए
भैँसीको समूहले बाघमाथि आक्रमण गरेपछि बाघ भागेको थियो। घाइते गोठालो उपचार।
यस्तो गर्नुहुन्छ कि खालि। अनि एकरो मोबाइल हेरेर अनि के चाहिँ सिक्नुहुन्छ मोबाइल हेरेर भन्छ, फेरि पनि मोबाइललाई मोबाइललाई गर्नुहुन्छ। सो त्यही भएर चाहिँ तर त लागु गर्नुहुन्न नि त तपाईँले, that is the point नि त हो।
मोबाइलबाट हरेक कुरा सिकिन्छ अहिले। अहिले सिक्ने भनेकै मोबाइलबाट।
घाँस काटी हुँदै रहेछ यहाँ त, घाँस कटिङ कस्तो राम्रो छ यहाँनिर वेदर।
यस यस होइन, नेभार नेभार।
ए अबै झन्डै कमन
मन पर्ने भएन भन्छ, मन पर्ने नै भेट्दिनँ भन्छ।
कम्पनीलाई नै अर्डर दिनु हुने अरे। मैले यहाँ हेर्नु न एउटा,
Many months later.
किन लेट हौ यस्तो। यो रानी पोखरी मेरो पोइन्ट अफ भ्यू एउटा छुट्टै लाग्थ्यो कि पहिले पहिले,
कस्तो छुट्टै
मतलब कस्तो होला भन्ने थियो कि।
कस्तो
आउनु यहाँ हेर्नु,
खै
यिनीहरू
खै कस्तो देखिरहेको छ?
यो ट्राई गर्नु त
कालै ठिक हुन्छ होइन र? कुन राम्रो देखिरहेको छ?
ठिकै छ। यो ब्लू गर्नु त। ए यस्तो लगाएको हुँदो रहेछ नि त है भित्र, त्यही भएर माथि उठेको देखिरहेको।
हेर्नु न। आमा कति उडेको परेर हेर्नु, हरियो छ त यो के हो हरियो? छाना हुँदी घाँस हो।
त्यो घाँस पलाएको।
ए सो पानी पर्न लागेको छ, अघि चाहिँ यस्तो घाम लागिरहेको थियो है।
हेलो नमस्ते, जोजोलोपा फ्याफुल्ला लसो सेवारो। अहिले चाहिँ हामी छौँ त कता छौँ?
कहाँ छौ?
बसन्तपुरतिर छौँ, घुम्दैछौँ चाहिँ हामी बसन्तपुर। अब हामी चाहिँ फर्किँदैछौँ।
यस
बिहान 10 बजे निस्केको, घुमिसकेका छैनौँ।
अलि साह्रो बोल्नु यहाँ सुनिएन।
10 बजे निस्केको, अझैसम्म घुमिसकेका छैनौँ। सपिङ सकिया छैन अझैसम्म।
यति धेरै सपिङ भइसक्यो हाम्रो यहाँ ब्याग पनि।
यति धेरै सपिङ भइसक्यो
This is the beautiful place है। यहाँ एकदमै सफा छ कि, यहाँ गाडीहरू नि आउँदैन नि त, त्यही भएर
इन नेपाल।
आउनु त। आज त अलग्गै राम्रो देखिरहेको छु कि यहाँनिर एकदमै। हामी पनि कति मिठो हावा चलिरहेछ है। कस्तो मिठो हावा पनि चलिरहेछ, प्लस यहाँको छुट्टै आनन्द छ कि यतातिर। आउनु म भिडियो।
वे
सो साथीहरू फाइनल्ली हामी घर आइपुग्न लाग्यौँ। दिनभरि यति धेरै टायर्ड फिल गरिरहेको छ नि, लिटरली हिँड्न पनि नसक्ने अवस्था। मान्छेहरू देख्दा नि रिस उठिरहेको छ कि यहाँ मान्छेहरू हिँडेको देखेर। सो एकदम इरिटेटिङ भइरहेको छ आजको दिन। हामी अलमोस्ट 10 बजे निस्केको थियौँ अनि अहिले 6:30 भइसकेको छ। अनि फाइनली हामी घर आइपुग्न लागेको छौँ। अनि कान्छीले यति धेरै खानाहरू बनाएको थियो अनि त्यसले गर्दा झन् साह्रो ओ my God मेरो दिमाग पुगेर आएको छ पोर्कहरू। सो आज चाहिँ एकदमै धेरै सपिङ पनि भयो, के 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 पनि भयो, घरि कता घरि कता कुदेको भएर चाहिँ एकदमै टायर्ड फिल गरिरहेको छु। बिरामीको त झन् अब ट्रेनिङबाट आउनुभएको अनि सब जिउ दुखिरहेछ भन्दै हुन्थ्यो नि। आज चाहिँ हामीले अलिक चाँडो चाँडै गर्ने भनेर सोचेको थियौँ, बट एउटा क्वालिटी टाइम पनि स्पेन्ड गर्न पाएन। सो त्यसले गर्दा चाहिँ एकदम रिस उठिरहेको छ मलाई। हामी दुवैजनालाई सोचेको भन्दा फरक दिन भयो आज हाम्रो। सो त्यसले गर्दा चाहिँ पानी पनि भर्खर भर्खर आइपुग्न लाग्यो। वाउ है, पानी पनि भर्खर भर्खर आइपुग्नु लाग्यो। अनि मतलब आजको दिन एकदमै राम्रो थियो है, घाम पनि थिएन, पानी पनि खासै थिएन। अघि दिउँसो चाहिँ हामी जाने बेलामा चाहिँ एकदमै तातो घाम लागिरहेको थियो, प्लस गर्मी अनि धेरै दिनपछि हिँडेको भएर मेरो टाउको फुट्न लागेको छ दुखेर। गाडीमा हिँड्नै न के भन्छ अरे, बानी नै नपरे, पानी छुटेछ नि। सो त्यसले गर्दा चाहिँ एकदमै टाउको दुखिरहेको छ, भर्खर पानी पर्न लागेको छ, फटाफट घर जान्छु। सो साथीहरू अहिले चाहिँ म यहाँ सावर लिएर बसिरहेको छु। यति धेरै गाह्रो फिल भइरहेको थियो नि आज मलाई, लिटरली कस्तो हुन थालेको थियो कि मलाई गाडीमा हिँड्दाखेरि। अस्ति पनि हामी उता भ्याकेसन गएको थियौँ नि त फ्यामिलीहरू, सो त्यतिखेर पनि फर्किँदाखेरि चाहिँ एकदमै टाउको दुखेर गाह्रो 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 गाह्रो, राति सुत्दा पनि निको हुन्छ होला भनेको, बट 4 बजे उठ्दाखेरि पनि यस्तो टाउको दुखिरहेको छ। आज पनि त्यस्तै फिल भइरहेको छ अनि बट मैले चाहिँ अनि सावर लिएर बसिरहेको छु अहिले चाहिँ। अनि म चाहिँ यहाँ मेरो कामहरू पनि थियो अनि त्यो गर्दै थिएँ। आज दिनैभरि हामी अलिकति बिजी बिजी पनि भयो, आफ्नो काममा बिजी पनि भयो। त्यसपछि कान्छीहरू खानासाना खाएँ, त्यसपछि फेरि फर्केर आफ्नै कामहरू गरेँ। अनि सो त्यसले गर्दाखेरि अब बिरामी फेरि भोलि जाँदै हुनुहुन्छ नि त, सो अलिकति के भन्छ अरे कस्तो हजुर टाइम न खोक्दैछु, टाइम नपुगेको जस्तो, अनि प्लस अब आफू एकअर्कालाई टाइम दिन नसकेको जस्तो, क्वालिटी टाइम स्पेन्ड गर्न नसकेको जस्तो फिल भइरहेको छ। सो अलिकति अब लङ डिस्टेन्स भइसकेपछि चाहिँ अलिकति गाह्रै हुने के हरेक चिजहरू। अब फेरि यस्तो जागिर खाइसकेपछि त अब अर्डर अनुसार हिँड्नु पऱ्यो। सो अनि म चाहिँ आज दिनभरि मेरो कामहरू सपिङ पनि थियो, प्लस अरू अरू कामहरू पनि थियो। सो साथीहरू मैले चाहिँ आज के के सपिङ गरेँ भनेर म तपाईँहरूलाई देखाउने छु है त, हेर्नु होला। सो साथीहरू म चाहिँ हल्का कपाल सुकेको छ, ड्राई गरेँ है मैले, किनकि एकदमै चिसो लाग्ला लाग्ला भइरहेको छ मलाई। अनि अहिले चाहिँ म खानाको लागि दिदीहरूको माथि आइरहेको छ। आज हामी गेस्टको गेस्ट भइरहेको छौँ। अघि हामी स्वयम्भू पुगेको थियौँ, स्वयम्भू पुगेको थियौँ लन्च गर्नको लागि।
बिहान नि गेस्ट, अहिले नि।
अनि मैती देवी आइपुगेको छौँ डिनर गर्नको लागि। हाम्रो के भन्छ लन्च र डिनर चाहिँ रफ्तारमा कुदिरहेको छ। सो एकदमै टायर्ड फिल पनि भइरहेको छ, कतिखेर सुत्नु पनि भइरहेको छ। अलमोस्ट 8 बजिसकेको छ। अनि मैले चाहिँ अघि तपाईँहरूलाई आज मैले के के सपिङ गरेर देखाउँछु भनेको थिएँ, बट म अलिकति टाइम मिलेन, म्यानेज गर्न सकिनँ। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई भोलिसम्म कुराउनेवालामा छु। सो अनि यहाँ चाहिँ आज दिदीहरूले बनाउनु भएको छ के खाना, त्यसपछि यता छ चिकन, कस्तो मजाको देख्यो। ए इस्कुसको भेज फर्स्ट टाइम खानु लागेको छ। जाँड पनि बनाउनु भएको रहेछ ज्वाइँको स्वागतमा ड्रम रित्ताएर उहाँ पुरै। अनि
ड्रमहरू।
हजुर जाँड लाउनु हजुर
यहाँ
लिब्रे खान्छ कि खाँदैन है?
के
मासु
जाँड ड्रम हो त्यो।
खाँदैन? चप्पल किन नलाउनु भएको?
किन
अनि म चाहिँ यस्तो थकाइ लागिरहेको छ आज। अनि
पोतेला छ।
यस this is the चुरी, मेरो चुरी आज मैले
खाना बसेको रोस्का र उसलाई अमनलाई ल ल्याइदिनु मासु।
यो चाहिँ आज मैले गिफ्ट पाएको कान्छीले, यो चाहिँ यस्तोहरू चाहिँ कान्छीले बनाउँछ नि त।
सिमी के गर्ने?
सो कान्छीले मलाई गिफ्ट दिएको छ।
रोस्का र लिब्रे त्यहाँ बस्छ नि। लु यहाँ दिनु न गाडीमा।
कस्तो छ भने यसो कमेन्ट समेन्ट छैन।
ल ल
दामी छ।
दामसन सुन।
सुन सुन पिरो।
खाना खानु लाग्यो।
सो अनि अहिले चाहिँ हामी खाना खान लागेको छौँ। मैले चाहिँ मेरो कामहरू गर्न पर्ने थियो, यति धेरै पेन्डिङमा बसिरहेको छ।
अँ शीतल बसिदियो अहिले गाडी
अनि सो एकदमै रेस्टलेस फिल भइरहेको छ, किनकि यो त यति त गर्न पाए हुन्थ्यो, यति त गर्न पाएँ भनेको। बट आज हामी
भात
दुईजना टाइम स्पेन्ड पनि मजाले गर्न पाइनँ। अनि सो भोलि जाँदै हुन्छ, त्यसले गर्दाखेरि एकदमै रिग्रेट फिल पनि भइरहेको छ।
पानी बन्द गर्नुपर्ने। कालो पानी गर्नुभयो के गर्छ सबै दुइटै बन्द गर्नुपर्छ।
केही मतलब छैन, बिन्दास बिन्दास।
भोलि त हिँड्दै
अनि त्यही भएर बिन्दास बसेको छु होइन।
बिन्दास तरिकाले बस्नु पाउँदैन।
कहाँ एउटा मात्रै गिलास
यस्तो दुखिरहेको छ आज, धेरै हिँडेर होला।
के लागेको नानीलाई? जाँड हो हो दालको।
सो साथीहरू यस्तो मजाको क्लाउड ओ यस्तो गर्दा देखिँदैन रहेछ, यस्तो गर्दा हल्का देखिँदो रहेछ, यस्तो गर्दा मजाले देखिँदो रहेछ। यति राम्रो देखिरहेको छ नि खुल्ला आँखाले हेर्दाखेरि। यहाँ आउनु न,
पानी पर्ला।
अँ है हेर्नु न कति राम्रो देखेको, छुट्टै रमाइलो के।
अँ बिस्तारै मौसम
बिहान त पानी नै पर्छ नि।
अँ यहाँ हेर्नु आउनु दि.
रमाइलो रमाइलो हुँदैछ क्या।
अँ त्यहाँ हेर्छु नि अब।
वाउ,
बिहान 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 अब बिस्तारै रमाइलो हुँदै जान्छ कि मौसम।
ए अब है दसैँको बेला आउनु त दसैँको भाइब्स नै छुट्टै
दसैँ सुरु हुन्छ नि।
पोहोर म त अस्ति टिकटक देखेर ज्वाइँ हुनुहुन्थ्यो नि पोहोर त तिहारमा हो नि, नाचेको भिडियो आएर त के झलक्क मेरोमा।
हुने के।
अहिले त हेर्दा मान्छे काटी काट्नु पर्ने भने
बस्नु न, झ्याप्पै नबस्नु न, चिसो लाग्छ।
छैन।
त्यही त नि, कहाँबाट कहाँ पुग्नु पर्ने। यसपालि त अब कुन ठाउँमा होइन्छ थाहा पत्ता छैन साथीहरू। सो
त्यस्तो तिजमा तिहारमा सबै हुनु होला।
अहिले खै हुँदैन होला।
अनि जुन बेला हामी जहाँ छौँ, जुन
यताउति
चिजहरू गरिरहेको छौँ, त्यही चिजलाई इन्जोय गर्नु नै ठुलो कुरा हो साथीहरू। अब भेट हुँदैन होला नि त कति, होइन मतलब अब मैले भन्नुको मतलब अब यो समय भोलि आउँदैन, भोलिको समय अर्को दिन आउँदैन। सो त्यो भएको कारणले इन्जोय every day,
आजै आज इन्जोय।
every day भन्छ एभ्री मोमेन्ट, जति पनि हामीले पाइन्छ त्यो मोमेन्टहरू चाहिँ इन्जोय गर्नु नै सबैभन्दा ठुलो। त्यही भएर नरिसाउनु क्या तपाईँ।
हजुर हजुर हजुर, छैन नि।
म रिसायो भने मलाई फकाउनु पर्ने नि त।
हजुर हजुर।
फकाउनु त कसरी फकाउनु त?
रिसाउन चक्लेट दिने।
बाई the स्नेकर चक्लेट लिएर आइदिनु भएको थियो मलाई। कतिवटा
स्नेकर चक्लेट तिनवटा।
कसलाई भन्दा अनि मिमा सामु लिबुलाई अरे। अनि खै मलाई जाने यो त तिम्रै लागि हो फेरि, तिनवटा ल्याइदिनु भएर चाहिँ तिनजनाको लागि।
अनि
मेरो फेभरेट हो कि फेरि स्नेकर भनेको चक्लेटहरू मध्येमा चाहिँ Snicker is my favourite chocolate. अनि त्यो ल्याइदिनु भएर चाहिँ उनीहरूको लागि चाहिँ तिनवटा। अनि म त अनि मलाई चाहिँ खै भनेको अनि यो तिम्रै लागि हो, तिम्रै लागि किनेको अरे फेरि के।
अनि सामु मिमाले खाँदैन नि त यो।
सो अलिकति कुरा झुट बोल्न पनि अलिकति मसँग सिक्नु चाहिँ अब।
भाउजू पनि मतलब गरेन मान्छेले
हस्।
सो कतिपय सिचुएसन चाहिँ आफूले के भन्छ अरे त्यो चिजलाई ह्यान्डल गर्दाखेरि मान्छेहरू मतलब कोही आफ्नोमा हे के भनिरहेछ, मतलब अब कसैले खुसी बनाउन सकिन्छ भने त्यो झुट झुट होइन भनिन्छ नि।
भाउजूलाई गर्छ नि गर्नु रानीको हामीले पनि गर्दै गर्दैन छैन यसो याद
सो अनि अहिले त हामी
झुट होइन त्यो कुरा साँचो छ भन्ने एउटा गीत छ।
तर भाउजूले पनि सोच्नुपर्छ
झुटो होइन कुरा साँचो छ।
त पुग्ने त्यस्तो हुनुपर्छ नि त, दुवैतिरबाट भएको भने राम्रो मान्छे।
याम अनि
कसलाई के को
मन मिल्ने माया
खाँचो छ।
छ। सो अनि अहिले चाहिँ हामी खाना इन्जोय गरिरहेको छौँ उनीहरू। सो यसरी नै हामी इन्जोय गरिरहेको हुन्छौँ साथीहरू। अब भोलि जाँदै हुन्छ, सो त्यही भएर कारण आज चाहिँ मस्त इन्जोय गरेको है। अनि अलमोस्ट
इन्जोय पनि कति धेरै बिहानदेखि इन्जोय गर्न थाल्यो।
तर त्यो इन्जोय भोलि त जानुहुन्छ साथीहरू।
भोलि त जानु भन्छ भन्न। त्यो के अरे?
So drama with fun plus emotions त्यो छँदैछ, तर पनि अनि अहिले चाहिँ हामीले यस्तो मिठो डिनर इन्जोय गऱ्यौँ। दिदीहरूले यति मिठो बनाउनु भएको रहेछ। सो अनि हामी यहाँनिर बारदलीमा आएर बादल हेरेर बसिरहेको छौँ। यति मिठो देखिरहेको छ बाहिरको वेदर। अनि अब दसैँको भाइब्सले गर्दा पनि होला छुट्टै खालको आनन्द दिइरहेको छ है। मौसमले नै बताइरहेको हुन्छ कि साथीहरू, अब चाहिँ यो हुँदैछ, अब चाहिँ यो हुँदैछ भनेर। अनि
अब चाहिँ चाडपर्व सुरु भइरहेको छ।
या चाडपर्व सुरु बट अब पहिलेको जस्तो त्यो के भन्छ माहौल त हुँदैन है अहिले। हरेक सेलिब्रेसन, हरेक फेस्टिभलहरू।
ए भात धेरै
3 महिना फ्याट लाग्ला भने 3 महिना
भोलि अलिकति भात भिजेर
अब म स्लिम हुनु पर्यो।
किन हौ, आउनु ल, स्लिमै हुनुहुन्छ अलरेडी।
The next morning.
त्यो स्कुल जाने है हस् सामु, स्कुल जाऊ हस्, नजाने किन हौ, किन नजानु त?
सामु भाइलाई आया भयो, भाइलाई आया भयो। सामु मात्र जाने होस्, मिवा नजाने होस्, मिवा स्कुल नजाने, सामु मात्र जाने।
05मा होइन, त्यति पर जानु पर्दैन, अलिक आउनु। सो गुड मर्निङ साथीहरू, हामीले चाहिँ हिजो डिफ्रेन्ट सोचेको थियौँ, आजको मर्निङ चाहिँ अलिकति फरकै हुन्छ होला भनेर सोचेको थियौँ, बट धेरै नै फरक पऱ्यो। अनि सो आज चाहिँ अब मिवालाई एकदमै साह्रो परिरहेको छ। उनीहरूको चाहिँ यो के भन्छ साउन मन्थ पनि बिचरा सुत्न दियो नि त मिवालाई आयो भयो अरे। हस् कान्छी, सुत्न देऊ भाइ, माया गरिदेऊ लु, माया गरिदेऊ।
भाइ भन,
आया भयो भाइलाई लु, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, भाइ नुनु गर्नु छ, छोडिदेऊ। हस् हजुर, बेबीलाई नै बोक्नु,
म बोक्छु।
अङ्कल बोक्नु नि त। अनि हुन उनीहरूलाई चाहिँ यस्तो हुन्छ कि उनीहरूलाई ऊ पछ्यौरा पनि चाहियो उसलाई, फेरि उनीहरूलाई चाहिँ एउटालाई जे गर्यो अर्कोलाई पनि त्यही खोजिरहेको हुन्छ कि। अनि सो त्यसले गर्दा चाहिँ अलिकति गाह्रो बनाउँछ घरिघरि,
पछ्यौला
पछ्यौरा चाहियो अरे उसलाई पनि फेरि। सो अनि अहिले चाहिँ हामी उनीहरूलाई बोकेर बसिरहेको छौँ। अनि मिवा चाहिँ सामु चाहिँ अलिक ठिकै छ नि त, अनि मिवालाई चाहिँ गाह्रो भएको छ। अनि सामुलाई चाहिँ स्कुल जाऊ आज भाइ गाह्रो भएको छ, नै नजाने भनेर। सो उनीहरूको चाहिँ यो साउन मन्थभरि नै त्यस्तो भएको थियो, फेरि अब यो भदौ सुरु भएपछि पनि त्यस्तै भइरहेको छ। सो अलिकति कसैको नजर लागे जस्तो छ साथीहरू। अनि साउन मन्थभरि उनीहरू स्कुल कति आफ्टर 3 or 4 days भएको थियो उनीहरू ठिक भएको, फेरि स्टार्ट भयो कि। अनि हिजो रातभरिदेखिको उसलाई खोकी र ज्वरो आएर भइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले आजको मर्निङ चाहिँ डिफ्रेन्ट सोचेको थियौँ, फरक गर्छौँ भनेर सोचेको थियौँ, बट आज बिरामी पनि जानुपर्ने। सो त्यस्तो सिचुएसन क्रिएट भइरहेको छ साथीहरू अहिलेको लागि चाहिँ। let's see भरेसम्म के हुन्छ। यहाँ चाहिँ मैले बनाउँदैछु भुटन, अनि यो चाहिँ मैले यत्तिकै फ्राई गरेको है, फ्राई मतलब केही नहालिकन। अनि भर्खरै मैले अरू चाहिने इन्ग्रिडियन्ट्सहरू एड गर्दैछु। अनि यता बनाएको छु मैले भेज, यो चाहिँ हाम्रो के पो हो, आलु र
आलु र चुच्चे करेला, ए चुच्चे करेला भाते करेला भन्छ हामी।
भाते करेला। सो साथीहरू हाम्रो यहाँ भुटन रेडी भयो पाकेर, यतिको बनाएको छु है। अनि अलमोस्ट 11 बजिसकेको छ। सो बिरामीलाई ढिला पनि हुन लागिसकेको छ। सो मैले चाहिँ
लागिसकेछ, हामी चाहिँ भुटन खाँदैछौँ।
खानु न बोसो।
खाऊ न। के खान्छ त?
खाना पनि पस्केर खाइहाल्नु। अनि बाबुहरूलाई सन्चो नभएर है, त्यो खाँदिनँ म, बाबुहरूलाई सन्चो नभएर चाहिँ घरको माहौल अलिकति
अलिकति चिन्ताजनक छ।
चिन्ताजनक भन्दा नि अर्कै हुन्छ कि घरमा कोही एकजना सन्चो भएन भने त्यसो झन् बच्चाहरूलाई त गाह्रो हुन्छ नि त। त्यसले गर्दा चाहिँ अलिकति नै खाँदिनँ हौ त्यस्तो म। सो अनि मैले चाहिँ उसलाई फटाफट खाएर जानु न त, सबैजना उता गइसक्नु भएको छ अरे नि त, त्यही भएर चाहिँ जानु भनेको।
अर्को यो।
कस्तो मिठो बनिएछ है। है, तारिफ पनि केही छैन, यत्रो मिठो मिठो बनाएर दिएको, तर हेल्प चाहिँ सबै बिरामी गर्नुभयो।
यम्मी यम्मी, सुपर यम्मी हो।
नुन लानु अलिक हो। सो साथीहरू, अनि हामीले चाहिँ आजको नै म खाँदिनँ कि तपाईँ माया पनि कति धेरै। कस्तो मिठो है। दाललाई चाहिँ पुग्यो त्यो खाँदिनँ। अनि हिजोसम्म बाबुहरू सन्चै थियो कि दुध चाहिँ, फेरि हिजो हामीलाई यति धेरै खोज्यो अरे है। हामी चाहिँ बाहिर गएको थियौँ नि त दुवैजना, 10 बजीतिर गएको, अनि हामी अलमोस्ट 6 बजीतिर मात्रै आइपुगेको थियौँ। अनि उनीहरू चाहिँ स्कुलबाट आउन साथै तिनैजनाले मिमा सामु जिजुले नै आमामामा कराएको हेर न उहाँ ठुलो मम्मीलाई उहाँ बिहान अघि हामीले स्कुल जाऊ है भनेको नि, नै म जान्न, मिमा सन्चो छैन तिमी मात्रै जाऊ भनेको, नै म जान्न।
गाली गरेको।
यति मिठो मिठो शब्दहरू, यति मिठो मिठो एक्टिभिटिजहरू गरेर हुन्छ नि। हिजो अङ्कलले सोध्नु भएको थियो उसको चार्जर हराएछ, उनीहरूले खेलेर कता पुऱ्याएको थियो। अनि सामु यो यसको चार्जर खै भन्नु, खै मलाई त थाहा छैन गरेर यति मिठो मिठो शब्दहरू युज गरेर अब उनीहरूको के भन्छ भोल्युम नै छुट्टै हुन्छ नि, यसो यस्तो राम्रो सुनिरहेको हुन्छ कि। अनि सामु चाहिँ एकदमै एग्रेसिभ पनि छ, अनि उनीहरू दुवैजना ब्रेभ छन् कि हरेक चिजहरू चाहिँ उनीहरूलाई डरै लाग्यो। हजुर स्कुलमा गयो भने मात्रै डराउने। टिटिट गरौँ
गरेर त निकालेको
चाहिएको रे।
बाजालाई टाउको
ल ल ल ल चुइगम खोली। आमा चुइगम कति धेरै नि बेबीको, ल आउनु म बोक्छु। त्यो झगडा गरेर हुन्छ। उहाँ हेर्नु अङ्कलले के खानुभयो नजानेर आयो मामी। खै माया गरौँ माया। खै हेरौँ त
ट्याक्सी त जाउँ न नानी।
छिटो आयो भनिदेऊ।
अङ्कलको ट्याक्सी खै? अङ्कलको ट्याक्सी खै?
दुईजना यति झगडा गरिरहेको छ है। वा वेदर त कस्तो राम्रो भइरहेछ आज।
जान्छ तलसम्म दिदीलाई दिए, दिदीलाई दिनु जा।
हजुर मोबाइल झर्छ अरे बिचरा, मोबाइल झर्छ है मोबाइल अरे। ल ल मोबाइल झर्छ है भने यसरी खिच्दै थियो, मोबाइल झर्छ है मोबाइल झर्छ भने।
के भन्दैछ?
सो उनीहरू चाहिँ जहिले हामी कतै बाहिर जानु लागेको छ भने अहिले अङ्कललाई यति धेरै माया गर्छ कि, अनि अङ्कललाई अङ्कल खै अङ्कल खै अङ्कल नजानु नजानु भनेर दुईजनै झगडा गरिरहेको थियो। सो बिरामी चाहिँ तल आइसक्नु भएको छ। किन देखाएको होला त नि, फेरि देखाएछ किन देखाएको हौ? म आउँछु आउँछु काली आउँछु, अङ्कललाई बाई भनेर आउँछु ल।
म चक्लेट ल्याएँ, चक्लेट।
अफिसबाट आउने हो नि त।
त्यहाँबाट भिडियो खिच्यो, ऊ त्यो अङ्कलले लाने।
रुँदैछ बिचरा। ल बाई, म आएँ काली। आमा झगडा गरेर त्यस्तरी अनि बाई बाई, हामी त गएको। अङ्कल बाई भनिदिनु न उसलाई,
बाई।
म आएँ अफिसबाट भन्नु न।
म चक्लेट ल्याएँ।
यस्तो झगडा गरेर हुन्छ। सो I I I uncle चाहिन्छ होला।
मलाई देऊ त।
ल आमा कति हेभी रहेछ यो पनि।
ए हेर न रोको बिचरा। आइया मम्मी, ल बाई। सो मेरो पनि गइसक्नु भयो। आज अलिकति कस्तो अब बच्चाहरू भएपछि अलिकति नरमाइलो फिल पनि हुन्छ नि त। हजुर रुँदैछ उनीहरू। सो हिँड्नलाई घरबाट निस्किनलाई एकदमै गाह्रो हुन्छ। बेबी हो नि त,
चेब्रे घसेछ अनि त्यही भएर
होइन भन्यो, होइन भन्यो, होइन भन्यो। सो साथीहरू म चाहिँ खाना खान लागेको छु अहिले। अनि बिरामी पनि उता गइसक्नु भएको छ, मतलब काठमाडौँबाट काठमाडौँ भ्याली छोडेर गइसक्नु भएको छ। यहाँ त अघि छोडेर जानुभएको है। अनि बाबुहरूले गर्दा चाहिँ अलिकति खल्लो खल्लो फिल भइरहेको छ। अनि खाना त अहिले चाहिँ अलमोस्ट 12:30 भइसकेको छ। अनि म चाहिँ अहिले खाना खान लागिरहेको छु विथ डल्ले खुर्सानीसँग। पिरो। सो साथीहरू मैले चाहिँ अहिले खानासाना खाएर माथि कपडाहरू सुकाउनको लागि आइरहेको थिएँ। यस्तो चर्को घाम लागेको छ लिटरली। आज चाहिँ धेरै पछि यस्तो मिठो भइरहेको छ, बट बाहिर बसेर त घामले पोलेर पनि बनाउँछ। अनि बाबुहरूलाई अब सन्चो नभएर पनि प्लस अब यस्तो मिठो घाम लागेको छ धेरै दिनपछि। अनि सो हामीले सबै सबै कपडाहरू हामीले सुकाउनको लागि पालो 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 ल्याउँदै सुकाउँदै गर्दैछौँ, किनकि अब यस्तो घाम आजसम्म मजाले लागेको पनि थिएन। हिजो पनि मन्द नै थियो, घाम खासै लागेको थिएन। सो त्यही भएको कारणले आज चाहिँ मजाले लागिरहेको छ। अनि यो के भन्छ अरे फेस्टिभल अब सुरुवात हुन लागेको छ नि त। सो त्यसले गर्दा पनि के भन्छ वेदरको भाइब्स नै छुट्टै आइरहेको छ, छुट्टै देखाइरहेको छ। सो अबदेखि चाहिँ अब यो साउने सङ्क्रान्तिदेखि त अब यो वर्षको फेस्टिभल पनि सुरु भएको छ। अब के भन्छ तिज, त्यसपछि जात्रा कहिले छ तिज चाहिँ, जात्रा चाहिँ अब भदौको कति कति पो त्यो तिज चाहिँ कति कति छ, सो भदौमै होला। सो त्यस्तो त्यस्तो भएकोले भदौ, असोज, कार्तिक अब सुरुवात भइसकेको छ फेस्टिभल। छ, त्यसले गर्दाखेरि चाहिँ माहौल नै छुट्टै, वेदरले नै छुट्टै भाइब्स दिइरहेको छ। सो मलाई चाहिँ कस्तो कस्तो फिल पनि भइरहेको छ, किनकि अब बिराङ जानुभएको छ। अनि मजाले प्रपरली अब अहिले कुरा पनि गर्न पनि पाइनँ, मतलब बिहानदेखिको बाबुहरू सन्चो नभएर घरि के घरि के घरि के भइरहेको थियो। अनि उसलाई हिँड्ने बेलामा पनि अब त्यस्तो घरमा अलिकति बच्चाहरू त्यस्तो भइरहेको छ भने आफूलाई पनि हेर्ने मान्छेलाई पनि कस्तो कस्तो फिल हुन्छ नि त। सो अब फोन गर्दै हुन्थ्यो कस्तो छ बाबुहरूलाई भनेर। अनि जाने बेलामा पनि राम्ररी बाई पनि भन्न नपाइकन जानुभयो। बट केही छैन, हामी फेरि 2-4 दिनमा भेट्नेवालामा छौँ साथीहरू। Let's see अब के हुन्छ, बट प्लानिङ चाहिँ त्यस्तो छ। अनि अब हेरौँ। सो साथीहरू अघि यस्तो मस्त तरिकाले घाम लागिरहेको थियो, अहिले अहिले पानी पर्न लागिरहेको छ। सो म चाहिँ कपडाहरू उठाउनुको लागि आइरहेको छु माथि। आजको दिन यति धेरै के भन्छ डल तरिकाले बित्यो नि। अनि घरमा चाहिँ अब अलिकति माहौल नभएपछि हेल्थमा प्लस बच्चाहरूको अब हेल्थ एकदमै सेन्सिटिभ पनि हुन्छ, आफूले ठुलो मान्छेले केयर गर्नुपर्ने हुन्छ। सो त्यो भएको कारण एकदमै हैरान पनि हुन्छ। अनि सोच्दा सोच्दै पनि त्यो एनर्जी लस भइरहेको हुन्छ। सो त्यस्तो त्यस्तो भइरहेको हुन्छ साथीहरू। अनि पानी पर्न लागेको छ।
हिजै किनेको यो हिजै किनेर ल्याएको।
हँ, कसले? मैले किनेको धोकै छुइनँ। सो यस्तो कालो कालो बादल लागिरहेको छ, पानी पर्ला छ। यस्तो तातो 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 घाम थियो आज दिनैभरि जस्तो। अनि सो अहिले त अलमोस्ट 5, 4:30 हुन लागेको छ। मस्तले कपडाहरू पनि सुकिसकेको छ। हामीले उठाउँदै सुकाउँदै उठाउँदै सुकाउँदै गरिरहेको थियो। अनि आज चाहिँ मलाई यति धेरै लेजिनेस फिल भइरहेको थियो। अनि सो त्यसले गर्दा म चाहिँ आज केही पनि गर्न नै इच्छा लागिरहेको थिएन। सबै दिदीले कपडाहरू धोएर सुकाउँदै उठाउँदै गरिराख्नु भएको थियो। सो म चाहिँ कपडा सुकाउनको लागि मात्रै आएको थिएँ, अहिले पनि उठाउनको लागि मात्रै आएको छु। अनि मेरो धेरै नै पेन्डिङमा बसिरहेको छ, कपडाहरू धुनुपर्ने छ। सो ऊ त पानी परिसकेको छ चन्द्रगिरी साइड त हो। अनि यस आजको दिन हाम्रो त्यस्तै त्यस्तै नै बितिरहेको।
4 hours later.
So साथीहरू, अहिले चाहिँ म जाँदैछु बाहिर बाबुको लागि मेडिसिन लिनको लागि। हामीले जुन मेडिसिन युज गरिरहेको थियौँ त्यसले उसलाई काम गरेन। सो अहिलेसम्म ज्वरो उसको अलिकति पनि कम भएको छैन। सो त्यसले गर्दा चाहिँ म एउटा अर्कै मेडिसिन लिनको लागि जाँदैछु। अनि यति धेरै टेन्सन मतलब उता बिराङको पनि त्यस्तै उता प्रब्लम आएछ कि गाडी बिच बाटोमा देखि जान दिएन छ, उता आन्दोलन चलिरहेको रहेछ त्यो 12 जिल्लामा। सो त्यसले गर्दा ऊ पनि हिँड्दै हिँड्दै गइरहेको छ, सामान बोकेर एकदमै गाह्रो पनि भइरहेको छ भनिराख्नु भएको थियो। एकदमै टेन्सनको माहौल चलिरहेको छ अहिले। सो अनि आजको दिन यति धेरै डल तरिकाले बित्यो नि, लिटरली एकदमै के भन्छ अरे, कस्तो कस्तो तरिकाले बित्यो कि आजको दिन। सो त्यसले गर्दा चाहिँ कस्तो कस्तो नरमाइलो तरिकाले बितिरहेको छ। अघि बेलुका बेलुका जति बेलुका हुँदै गयो त्यति त्यस्तो फिल भइरहेको छ। किनकि अब एक त बिराङ पनि आजै जानुभएको, त्यसपछि बाबुहरू सन्चो पनि नभएको, फेरि बिराङको त गाडी के भन्छ पत्लाएको जङ्गलमा अड्केर मतलब जान नदिएर अनि त्यहाँ आन्दोलन चलिरहेको छ। त्यहाँ एउटा केस चलेको रहेछ नि त अहिले, मलाई त एक्ज्याक्टली थाहा पनि थिएन। अनि आजै मैले पनि सुनेको त्यो केस चाहिँ अलि त्यो सानो बच्चाको केस। सो कति धेरै निर्दयी कस्तो हुन्छ है मान्छेहरू, आमामा। सो के गर्ने, situation is very critical, situation is very critical, critical and critical भएर फेरि पानी परिदिन थालेको। म लिटरली छाता पनि नबोकिकन हिँडिरहेको थिएँ, पानी पर्न सुरु गरेँ, फटाफट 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 जान्छु। र म चाहिँ फर्किँदैछु, यस्तो पानी बाक्लो न बाक्लो पर्न थाल्छ भने छिटो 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 गरेर फर्किरहेको छु। अघि चाहिँ म बिरामीसँग कुरा गरिरहेको थिएँ, बिचराहरू आफ्नो सामानहरू बोकेर हिँडिरहनु भएको थियो कि अब त्यति लामो झन्डै 22देखि 25 किलोमिटर लामो चाहिँ फर्किँदैछु, यस्तो पानी बाक्लो न बाक्लो पर्न थाल्छ भने छिटो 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 गरेर फर्किरहेको छु। अघि चाहिँ म बिरामीसँग कुरा गरिरहेको थिएँ, बिचराहरू आफ्नो सामानहरू बोकेर हिँडिरहनु भएको थियो कि अब त्यति लामो झन्डै 22देखि 25 किलोमिटर, 22देखि 25 किलोमिटर छ भन्दै हुन्थ्यो त्यो ठाउँबाट उनीहरूको ठाउँ पुग्नलाई। अनि त्यस्तो त्यस्तो प्रब्लम आइरहेको छ आजको दिनमा चाहिँ हाम्रो सबैतिर। पानी पनि यस्तो मजाले परिरहेको छ, लिटरली भिज्न पनि मजा आइरहेको छ। बट